सुरु गरौँ। भयो? ओके, नमस्कार, गुड इभिनिङ। यहाँहरू सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार। के छ यहाँहरूको खबर, ल भन्नुहोस्। यो माउस पनि म जस्तै छ, क्लिक भइहाल्दैन एकैचोटिमा। ल ओके, ल सबैजना साथीहरू नमस्कार, गुड इभिनिङ, सन्ध्याकालीन अभिवादन। साथीहरू के छ खबर? देश त अब चुनावमा गइसक्यो त। खै त आउँदैन त यहाँ। ओके, ल नमस्कार, गुड इभिनिङ। यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्ममा सम्पूर्ण साथीहरूलाई स्वागत छ। अनि के गर्दै हुनुहुन्छ? ल हामी दुईटै माध्यममा छौँ, हामी जुम मार्फत पनि छौँ है। र हामी अहिले अब सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको प्रथम पत्रको सामान्य ज्ञान खण्डको विषयवस्तु अस्ति हामीले 2 दिन पढाएको थियौँ, त्यसपछि बिचमा ग्याप भयो होइन। 2 दिन त बिदा नै भइहाल्यो, फेरि शनिबार भइहाल्यो, अब फेरि अब हिजो म भ्याली बाहिर गएको थिएँ, अब आज बल्ल आइपुगेँ। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूतिर चुनावको माहौल के कस्तो छ लेख्नुहोस् त साथीहरू। र यहाँहरू जुममा जुम आइडी दिएर चाहिँ के हो रहन्छ। र हाम्रो नियमित साथीहरू जुममा जोडिनु भएको छ र हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुक मार्फत प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु हुने सम्पूर्ण साथीहरूलाई पनि स्वागत छ। कहाँबाट हेरिरहनु भएको छ एकचोटि सर र कमेन्ट गर्नुहोस् त, म 2 मिनट कुरा गर्छु है। ल के छ अनि यो मेरो कमेन्ट ढिलो जाने हो कि बोलेको ठ्याक्क 5 मिनटपछि चाहिँ रिप्लाई हुन्छ? ल ओके, ल साथीहरू जोडिँदै हुनुहुन्छ, हामी सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभमा छौँ र हामी सङ्गठित संस्थाको प्रि क्वालिफाइङ एक्जामिनेसनको लागि चाहिँ हामी प्रिपरेसन सेसनमा छौँ है। अब हाम्रो चौथोको सिलेबस आइसकेको छ, पाँचौँको पनि सिलेबस आइसकेको छ, मेबी अब तपाईँको 1-2 दिनमा छैटौँको पनि सिलेबस आउँदैछ है। अब त्यही हो, अलिकति त्यसलाई चाहिँ कम्प्रिहेन्सिभ फर्ममा चाहिँ अब आगामी अब यस ट्याक्कसँगले यसको एक्जाम हुन्छ, त्यसपछि अब तपाईँको नतिजा आइसकेपछि एक वर्षलाई चाहिँ सर्टिफिकेसन एक्जामिनेसन पास गरिसकेपछि त्यसपछि यहाँले यो प्रथम पत्रको झन्झटबाट मुक्ति पाउने अनि सिधै आफ्ना विषयगत विषयहरू मात्रै पढ्नुपर्ने अथवा सब्जेक्टिभ पेपर मात्रै पढ्नुपर्ने जुन एउटा लोकसेवा आयोगले डिजाइन गरेको छ, यहाँले भर्खरै सुन्नु होला हिजो अस्ति पनि। अब यतापट्टि नायब सुब्बा खरिदारको पनि सोही अनुसार अगाडि बढ्छ भन्ने कुरा यहाँ लोकसेवा आयोगको अध्यक्षको मुखबाटै एक सार्वजनिक कार्यक्रममा सुनिसक्नु भएको छ। त्यस कारणले अब हामीले चाहिँ प्रि क्वालिफाइङलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ एकैचोटि पढ्ने चाहिँ एउटा मेन्टालिटी चाहिँ बनाइराखौँ, माइन्डसेट बनाइराखौँ है। त्यस कारणले अब हामी यहाँहरू माझ 2 दिनबाट चाहिँ हामी यसमा लाइभ सेसनमा छौँ, आज हामी तेस्रो दिनमा छौँ, अब हामी सुरुवात गर्छौँ है त, ठिक छ। ल सर म भोट हाल्न गाउँ जाँदैछु। अब भोट हाल्न जाने हो, हामी सबैजना जाने। अब नेपाल सरकारले कहिलेदेखि बिदा भन्छ, अब चुनाव प्रचार प्रसारमा हिँड्ने है, त्यसपछि अब भोट चाहिँ हाल्ने सबैले चाहिँ। अब आफ्नो बालिक मताधिकार होइन, यो 5-5 वर्षमा आउनुपर्ने अवसर हामीलाई 3 वर्षमै प्राप्त भएको छ। यो विषम परिस्थितिमा, देशको विषम परिस्थितिमा सोच विचार गरेर कतै पनि विचलित नभइकन त्यो निर्वाचनको बुथमा मतदान स्थलमा गइसकेपछि दिमागलाई चाहिँ तलमाथि हुन नदिकन पूर्ण रूपमा सुझबुझ भएर सजग भएर मतदान गर्ने है। अब भोलि निर्वाचन प्रणालीको म अब आज भर्खर आइपुगेँ, तपाईँहरूको निर्वाचन प्रणालीको कसरी निर्वाचन प्रणाली हुन्छ नेपालमा एउटा जानकारीमूलक र अर्को हाम्रो अब पढ्ने कुरामा त छँदैछ, त्यो संविधानका कुराहरू पनि त्यसलाई जोडेर भोलि एउटा यहाँहरूले नेपालको निर्वाचन प्रणाली अथवा हाम्रो फागुन 21 गते, अब हाम्रो 2 हप्ता पनि छैन होइन, निर्वाचन आइसकेको छ, देश निर्वाचनमय भइसकेको छ। अब हामी 2-4 दिन पढौँ होइन, किनभने अब अहिले सबैतिर त निर्वाचनको मात्रै कुरा छ। अब आज हाम्रो बाटोघाटोभरि सबैतिर के त विभिन्न पार्टीका झन्डाहरूका चित्र बनाउने, भित्तेलेखनहरू सुरु गर्ने सब भइसकेको छ है। अब वर्ल्ड कप पनि चलिरहेको छ एकातर्फ, हुन त अब नेपाल बाहिर भइसकेको छ, तथापि अब वर्ल्ड कप हेरिरहेछौँ होइन। अब यो अब इलेक्सन भने त्यो एउटा चाडबाड नै हो है त। ल अब सेयर गरौँ है सर, सेयर गरौँ है। हजुरको सजेसन कुन पार्टीलाई छ सर भन्नुभएको छ। अब पार्टी भन्दा पनि तपाईँहरूले म भन्छु दल परिवर्तन नगर्नुहोस्, तर मत चाहिँ परिवर्तन गर्नुहोस् है। अब यो किन, यो निर्वाचन किन भइरहेछ भन्ने कुरालाई चाहिँ यसले पुष्टि गर्ने चाहिँ सबैभन्दा ठुलो यो जिम्मेवारी चाहिँ जेनजीहरूकै हातमा छ। आफ्नो घर परिवारलाई, आफ्नो बुवा आमा, आफ्नो अङ्कल आन्टी। अनि अस्ति मैले एउटा यस्तो त्यहाँ तथ्याङ्क हेर्दै थिएँ, नेपालमा सबैभन्दा बढी मतदाता, सबभन्दा बढी मतदाता चाहिँ हाम्रो 40 वर्षदेखि 60 वर्षको बिचमा हुनुहुन्छ है। अनि 60 दोस्रोमा चाहिँ 60 भन्दा बढी हुनुहुन्छ। अब सबैभन्दा जुन अहिलेको जुन पुस्ताले यो आन्दोलन गरेर अब यही समयमा चाहिँ निर्वाचन गराउनलाई बाध्य बनायो, त्यसको चाहिँ थोरै जम्मा कि 9 कि 10 हजार मात्रै रहेछ त्यो एज ग्रुप के। किनभने अब त 18 वर्ष पछाडि मात्रै सबैले अब भोटर लिस्टमा नाम पनि चढाउनु भएको छैन, दर्तै गराउनु भएको छैन। त्यस कारणले अब यहाँ चाहिँ जिम्मेवारी के हो त भन्दाखेरि चाहिँ आफ्ना घरका ठुला मान्छेहरूलाई, ठुला भनेको बुवा आमा, हजुरबुवा हजुरआमा, काका काकी, अङ्कल आन्टी सबैलाई चाहिँ कन्भिन्स गराएर चाहिँ पार्टी नबदल्नुहोस् तर मत बदल्नुहोस् भन्ने चाहिँ बेला आइसकेको छ। यति भन्न चाहन्छु, यो दल त्यो दल जहाँ इच्छा लाग्छ त्यहीँ मतदान गर्ने है, ठिक छ। अनि त्यसपछि त्यो चाहिँ अब सदर हुने गरी मतदान गर्नेले पनि यो कुन कुन विधिहरू छन्, निर्वाचन आयोगले अब विभिन्न पोस्टर भित्ते लेखनहरू सबै जारी गरिसकेको छ, हेर्दै सिकाउँदै गर्नुहोला है त। ल ल हामी सुरुवात गरौँ। अस्ति हामी कहाँसम्म थियौँ त भन्दाखेरि चाहिँ नेपालको अन्तर्राष्ट्रिय सिमाना रेखासम्म थियौँ। ल स्टोरी ब्लक्स एकदमै अब चुनावमा चाहिँ म्यासिभ क्याम्पेन सुरु गर्ने है। अब कुरा बुझ्यौ नि त, अब क्याम्पेनिङ सुरु गर्ने बेला भइसकेको छ अब चुनावको लागि। ल अहिले चाहिँ अब हामी नेपालको भूगोलतर्फ नै प्रवेश गरौँ, ठिक छ। सो हामी नेपालको अन्तर्राष्ट्रिय सिमानाको कुराहरूमा अस्ति के के छन् हाम्रा, सधैँभरि त्यो चाहिँ के अरे हाम्रो 1236 1690 पढ्यो, यो अहिलेसम्म आएकै छैन। यो नआएको कुराहरू हामी पढाए पढाएछौँ, जुन जाँचमा आएका कुराहरू चाहिँ हामीले हेरेकै छैनौँ। त्यस कारणले विगतमा क्वेसनहरू के के आएका थिए त्यसलाई चाहिँ के के अप्सनहरू आएका थिए त्यसलाई चाहिँ आधार मानेर चाहिँ अगाडि बढाउने है। ल ओके, सो अब सिमानाकै कुरा गर्दाखेरि चाहिँ हामी केमा थियौँ त भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सिमानाको कुरा गरिरहेको थियौँ। ल इन्टरनेसनल बोर्डरको हामी कुरा गरिरहेको छौँ होइन त, अन्तर्राष्ट्रिय सिमानाको हामी कुरा गरिरहेछौँ। यसमा हामीले सिमानाको लम्बाइको कुरा त छलफल गरिहाल्यौँ होइन। लम्बाइ भनेर चाहिँ हाम्रो दुईवटा देशसँग जोडिएको, एउटा भारततर्फ जोडिएको र अर्को चिनतर्फ जोडिएको। यसका विभिन्न तिनवटा तथ्याङ्कहरू मैले यहाँहरूलाई लेखाइसकेको छु, छुट्नु भएको साथीहरूले अगाडिको भिडियोहरू हेर्नुहोला है। त्यसपछि हाम्रो देशको हामी दुईवटा देशसँग त जोडेका छौँ, तर त्यो देशका कुन कुन प्रान्तसँग जोडेका छौँ त अथवा कुन कुन स्थानसँग जोडेका छौँ अब त्यसलाई हेरौँ है त। नेपाल चाहिँ यही हो, नेपाल यही नै हो, मलाई बनाउन आएको यही हो है। यतापट्टिको हाम्रो के हो त यो लिम्पियाधुरा, यतापट्टिको हाम्रो के हो त लिम्पियाधुरा। अब यहाँहरूको नेपालको नयाँ नक्साको कुराहरूबाट क्वेसन आइ नै हाल्छन्। लिम्पियाधुरा। यतापट्टिको के हो त लिपुलेक, लिपुलेक। यतापट्टिको के हो त ब्ल्याक वाटर। सो त्यो ब्ल्याक वाटर भनेको के हो त कालापानी, कालापानी। यो थाहा छ हामीलाई नेपालको नयाँ नक्साको कुराहरू, अब यसमा जोडिहाल्छन्। त्योभन्दा पहिला लम्बाइको कुरा गरिसकेपछि हाम्रो यो टोटल इन्टरनेसनल बोर्डर लेन्थमा विभिन्न तथ्याङ्कहरू हामीले हेरिसकेपछि अब यहाँ ती जोडिएका स्थानहरू चाहिँ के के हुन् त, लम्बाइ मात्र जानेर भएन, कुन कुन स्थान कुन कुन देश छन् त भन्दाखेरि चाहिँ उत्तरतर्फ हामीसँग कुन देश छ त चीन छ, अथवा त्यहाँ विकल्पमा चीन भएन भने के हुन्छ त चीनको स्वशासित क्षेत्र, चीनको स्वशासित क्षेत्र, चीनको स्वशासित क्षेत्र है, चीनको स्वशासित क्षेत्र त्यो भनेको के हो त अटोनोमस रिजन अफ चाइना। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ त अटोनोमस रिजन अफ चाइना। यदि चाइना विकल्पमा छैन भने त्यहाँ के हुन्छ त चीनको स्वशासित क्षेत्र, त्यसको नाम के हो त तिब्बत। यसको नाम के हो त Tibet. The autonomous region of China called Tibet, यो हुन्छ है उत्तरतिर। त्यसै गरी अर्को हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ यतापट्टि पूर्वमा, इन the east, पूर्वमा हामी कुन देशसँग जोडेको छौँ त भन्दाखेरि चाहिँ यता पनि हामी भारतसँग जोडेको छौँ, दुईवटा स्टेटसँग जोडेको छौँ भारतका। ती के के हुन् त भन्दाखेरि चाहिँ एउटा यतापट्टि के हो त सिक्किम छ हामीसँग, सिक्किम छ। यतापट्टि हामीसँग के छ त भन्नुहुन्छ भने यतापट्टि पश्चिम बङ्गाल छ, पश्चिम बङ्गाल है, पश्चिम बङ्गाल छ पूर्वमा, यो उत्तरमा भयो।
In the north, Nepal in the north is connected to China or the autonomous region of China called Tibet. यो भइहाल्यो। त्यसपछि यतापट्टि हामीसँग के छ त? दक्षिण छ। दक्षिण अर यतापट्टि हामीसँग के छ? साउथ। सो साउथमा हामी केसँग कनेक्टेड छौँ त? Again in the south we are connected to our most neighbouring country India, जसको पनि दुईवटा प्रान्तसँग जोडेका छौँ। यतापट्टि हामी केसँग जोडेका छौँ त? उत्तर प्रदेश युपी भने यतापट्टि चाहिँ हामी केसँग जोडेका छौँ त? बिहार, बिहार। त्यसै गरी यतापट्टि अब हाम्रो के हो त? पश्चिम, इन the West, पश्चिममा हामी केसँग जोडेका छौँ त भन्दाखेरि चाहिँ उत्तराखण्ड, उत्तराखण्ड। ल, अब यहाँबाट क्वेसन के आउँछ त? हरेक स्टेपमा क्वेसन के आउँछ है? मैले भन्छु हरेक टपिकको फरक अप्रोच हुन्छ। हामीले के थाहा पायौँ त? अर्थ, there is अर्थ, त्यहाँ पृथ्वी छ। पृथ्वीलाई हामीले डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ त्यसको सर्फेसलाई हामीले कतिवटा पार्ट्समा डिफ्रेन्सिएट गऱ्यौँ त? दुईवटा पार्टमा डिफ्रेन्सिएट गऱ्यौँ, नेमली वाटर सर्फेस, अर्को ल्यान्ड सर्फेस, भनेको जमिनको अथवा स्थलको भूभाग, अर्को के को भूभाग त? जल सतह अथवा पानीको सतह अथवा वाटर सर्फेस। जल सतहको कुरा छोडिदिएका छौँ हामीले, किन भन्दा हामी ल्यान्डलक कन्ट्री हो। हाम्रो कम्पेरिजन त्यहाँको वाटर सर्फेससँग 0 point into thousand zero हुन्छ, त्यो कम्पेरिजन हामीलाई चाहिँदैन। तर हाम्रो ल्यान्ड रिजन जहाँ चाहिँ हाम्रो मेजर कोर के छ त? सेभेन कन्टिनेन्ट्स छ, मेड अफ टेक्टोनिक प्लेट्स, त्यसको भुइँहरू जुन हुन्छ नि टेक्टोनिक प्लेट्सले बन्यो। अनि ती सेभेन कन्टिनेन्ट्स मध्ये हामी कुन कन्टिनेन्टमा पऱ्यौँ त? We lie in Asia continent. हामी कहाँ पर्छौँ त? एसिया महादेशमा पर्छौँ। एसियाको नि कुन रिजनमा त? एसियाको नि उत्तर, दक्षिण, पूर्व, पश्चिम हुन्छ। दक्षिण, that is SAARC region, South एसियामा पर्छौँ हामी। र हामीले कुन कुन रिजनमा कति कति पर्सेन्ट एरिया अकुपाई गर्छौँ त्यो हामीले लेखिसकेका छौँ, ठिक छ। अब हामी नेपाल साउथ एसियामा त छौँ, तर साउथ एसियामा हामी ठ्याक्कै कहाँनिर छौँ त भन्दाखेरि चाहिँ हामीले दुईवटा इन्डिकेटरको हेल्प लियौँ। त्यो के के थियो त भन्दाखेरि चाहिँ एउटा ल्याटिच्युड अक्षांश, अर्को देशान्तर, अर्को लन्जिट्युड। अक्षांश भनेको ल्याटिच्युड, देशान्तर भनेको के त? लन्जिट्युड। यो दुईटाको माध्यमबाट हामीले के थाहा पायौँ त? नेपालका चारवटा बिन्दु थाहा पायौँ। के त? उत्तरको हुम्लाको चाङ्ला भन्ज्याङ, दक्षिणको झापाको लोधाबारी, पूर्वको ताप्लेजुङको ओलाङचुङ्गला, पश्चिमको कञ्चनपुरको दोधारा। एन्ड these are imaginary. यी सबै के हुन् त? काल्पनिक हुन्। Why? To locate any of the geographical location. जुनसुकै भौगोलिक क्षेत्रलाई लोकेट गर्न हामीले के चाहिन्छ त? अक्षांश र देशान्तर चाहिन्छ। र अक्षांशसँग मैले के भने, अक्षांश भनेको सधैँ उत्तर दक्षिण हो, देशान्तर भनेको पूर्व र पश्चिम हो। यो कुरा क्लियर हुनु पर्यो। सो पूर्वमा 88 डिग्री 12 मिनट, पश्चिममा 80 डिग्री 4 मिनट, उत्तरमा 30 डिग्री 27 मिनट, दक्षिणमा 26 डिग्री 22 मिनट। त्यो चार चारवटा बिन्दु के के थिए यहाँ मैले लेखाइसकेको छु। यो काल्पनिक हो। अब नेपाल ठ्याक्कै कहाँनिर छ साउथ एसियामा भन्ने कुरा हामीलाई थाहा भयो। अब हामी now let us come into real picture. अब हामी साँच्चीकै तस्बिरमा आउँ। त्यो भनेको के त भन्दाखेरि चाहिँ अब हाम्रो वास्तवमा भूगोलमा के छ त हाम्रो उत्तरतिर? Nepal in the north is connected to China or the autonomous region of China called Tibet, यो छ। अनि अर्को हामी साउथमा केसँग कनेक्टेड भएको छौँ त? इन्डियासँग। इन्डियाको कतिवटा स्टेटसँग त अरू प्रोभिन्ससँग भन्दाखेरि चाहिँ दुईवटा, एउटा के हो त? युपी, अर्को के हो त? बिहार, होइन? त्यसपछि पूर्वमा पनि हामी फेरि कुन देशसँग जोडेका छौँ त? भारत। We all know that, हामी सबैलाई थाहा छ। तर भारतका कुन कुनसँग त? एउटा सिक्किम, अर्को केसँग त? पश्चिम बङ्गाल। त्यसपछि पश्चिममा हामी केसँग जोडेका छौँ त? Uttarakhand, which was a part of Greater Nepal. नेपालको एउटा के त? बृहत्तर नेपालको एउटा हिस्सा थियो, होइन? अल्मोडा, कुमाउँ, गढवान, सहरपुर, देहरादुन, नालापानी, सुरजगढ, यी सबै हाम्रा थिए नि त। ती सबै आज कहाँ पर्छन् त भन्दाखेरि चाहिँ उत्तराखण्डमा पर्छ। यति कुरा हामीलाई थाहा भयो। सो यो जोग्राफिकल फिचरले अथवा यो जोग्राफिकल इमेजले हामीलाई के बनायो त? Nepal is defined as a landlocked country. Nepal भूपरिवेष्टित मुलुक हो। अब क्वेसन जाँचमा आउँछ, नेपाल भूपरिवेष्टित मुलुक हो भन्ने आधार चाहिँ नेपालको समुद्र सतहसँग एक्सेस छैन, यो पनि छलफल गरिसकेका छौँ। त्यसको नियरेस्ट सी भनेको बे अफ बङ्गाल हो, that is confined in the territory of Indian Ocean, त्यो पनि हामीले भनिसकेका छौँ। त्यसो भए अब यहाँ जाँचमा आउने क्वेसनको के हो थाहा छ? नेपाल भारतका कुन प्रान्तसँग जोडिएको छ कि छैन? चारवटा अप्सन राखिदिन्छ क्या। फर इक्जाम्पल एउटा उत्तराखण्ड राखिदिन्छ, अर्को उत्तर प्रदेश राखिदिन्छ, अर्को बिहार राखिदिन्छ, अर्को झारखण्ड राखिदिन्छ। अनि क्वेसन के भनिन्छ त? Which of the following state of India is not connected to Nepal? नेपालको कुन चाहिँ के अरे यो भारतको कुन चाहिँ प्रान्त नेपालको सीमासँग जोडेको छैन भनेपछि पाँचवटा हामीले जान्नै पर्छ। ती के के रहेछन् त भन्दाखेरि चाहिँ पूर्वमा हामी भारतका कुन चाहिँ प्रान्तसँग जोडेर छौँ इन the east, त्यो भनेको एउटा सिक्किम, नोट it down, Sikkim. अर्को यतापट्टि केसँग जोडेका छौँ? पश्चिम बङ्गाल, यो पहिला हाम्रै थियो होइन त, दार्जिलिङ, आज दार्जिलिङ कहाँ पर्छ? यही पश्चिम बङ्गालमा पर्छ। सिक्किम त हाम्रै थियो। त्यसपछि पश्चिममा के छ त भन्दाखेरि चाहिँ Uttarakhand। Nepal in the west is connected to which state of India भन्दाखेरि चाहिँ that is connected to Uttarakhand. त्यसपछि पूर्व पश्चिम उत्तरमा के छ अरे त भन्दाखेरि चाहिँ उत्तरमा हामीले के भन्छौँ त? चिन। त्यहाँ खासमा तिब्बत छ नि त, तर हामी किन चिन भन्छौँ त भन्दाखेरि चाहिँ cause the government of Nepal has adopted one China policy. Nepal सरकारले आत्मसात गरेको नीति के हो त? एक चिन नीति हो। त्यस कारणले हामी त्यहाँ तिब्बत यताउति त्यो भन्दैनौँ। हामी यो मकाउ सकाउ यिनीहरूलाई छुट्टै देश मान्दै मान्दैनौँ, किनभने ठुल्दाइले मार्छ। किन ठुल्दाई? हामीभन्दा 65 गुणा ठुलो छ। भारत हाम्रो माइल दाइ हो, किन हामीभन्दा 22 गुणाले भारत ठुलो छ है त। त्यसपछि अर्को दक्षिणमा, सो दक्षिणमा चाहिँ के केसँग रहेछ त भन्नुहुन्छ भने उत्तर प्रदेश, उत्तर प्रदेश र अर्को के त भन्दाखेरि चाहिँ बिहार। ल, सो पूर्वमा दुईटा, पश्चिममा एउटा, चाहिँ दक्षिणमा दुईटा। सो नेपाल भारतका कतिवटा प्रान्तसँग त? नेपाल भारतका 5वटा प्रान्त अथवा राज्यसँग चाहिँ जोडिएको छ, प्रान्तसँग जोडिएको छ है। So Nepal is connected to 5 different provinces of India. ल, नाम याद गर्नु पर्यो, ठिक छ? नाम सोधिदिन्छ है त्यहाँ। यो क्वेसन यतापट्टि निजामती सेवाको नायब सुब्बामा सोधिसकेको क्वेसन हो, त्यहाँ विकल्पमा झारखण्ड भनेर राखिदिएको छ, बुझ्नुभयो? यति कुरा जान्नु पर्यो हामीले, ठिक छ? त्यसपछि अर्को एउटा क्वेसन यतापट्टि हामीलाई लोकसेवाले सोधिसकेको क्वेसन के हो त भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा लामो सिमाना अथवा बढी सिमाना जोडिएको भारतको प्रान्त कुन चाहिँ हो त? दुईवटा की पोइन्ट्स हैन। नेपालसँग सबैभन्दा बढी जोडिएको, नेपालसँग भनेको बोर्डर लेन्थ भने है यो। अब यसको हाम्रो एक्चुअल फ्याक्चुअल डेटा त छैन कति जोडिएको छ भनेर, but simply you need to know that which province of India is connected with the longest border length with Nepal. नेपालसँग चाहिँ सबभन्दा लामो सीमाको जुन लम्बाइ जोडिएको छ त्यो कुन चाहिँ राज्यसँग जोडिएको छ, त कुन प्रान्तसँग जोडिएको छ भन्दाखेरि चाहिँ उत्तराखण्डसँग जोडिएको छ है। नेपालसँग सबैभन्दा नेपालसँग ठिकै थियो, सबैभन्दा धेरै सिमाना जोडिएको, सबैभन्दा धेरै सिमाना जोडिएको है त, सिमाना जोडिएको। बुझ्नुभयो नि मैले भन्न खोजेको? मैले भनिसकिहालेँ, यसको फ्याक्चुअल डेटा नै छैन क्या। When you go through the Google, when you go through the Wikipedia or when you go through the encyclopedia, you find different datas. यसमा चाहिँ यति नै जोडेको छ भन्ने कुरा छैन, किनभने हाम्रो नेपाल सरकारको कुनै पनि तथ्याङ्कमा चाहिँ हामी चाहिँ उत्तर प्रदेशमा यति जोडेको छ भन्ने लेखेको छैन। तर के थाहा हुनु पर्यो हामीलाई, नेपालसँग सबैभन्दा बढी सिमानाको लम्बाइ जोडेको प्रान्त अथवा राज्य भनेको के हो त? उत्तराखण्ड। यो बुझ्नु पर्यो। र कम जोडेको भनेको कुन छ त? सिक्किम। लिस्ट कनेक्टेड अथवा सबभन्दा थोरै जोडिएको, थोरै थोरै सिमाना जोडिएको चाहिँ कुन चाहिँ प्रान्तको हो त भन्दाखेरि चाहिँ लिस्ट बोर्डर कनेक्टिभिटी भएको चाहिँ कुन चाहिँको हो त भन्दाखेरि चाहिँ सिक्किमको। ठिक छ, यति कुरा जान्ने। ठिक छ। ल, अब म यहाँ एउटा क्वेसन सोध्छु। यो क्वेसन हाम्रो टियु आयोगमा सोधेको क्वेसन हो। हामीलाई थाहा छ there are 8 countries in SAARC, होइन? हामीले सार्कमा चाहिँ 8वटा देश छन् भन्ने कुरा हामीलाई थाहा छँदै छ। यो रिजन यहाँ हेर्नु त, यो रिजन भयो होइन, यो सार्कमा। यहाँ एउटा क्वेसन के सोधेको छ भन्दाखेरि चाहिँ यो जुन इन्डिया छ नि, इन्डिया हामी कोसँग को कोसँग कनेक्टेड भएको छ? एउटा नेपालसँग कनेक्टेड छ सार्कमा है, फेरि चाइनासँग भनेको छैन। अर्को बङ्गलादेशसँग कनेक्टेड भएको छ, यतापट्टि के छ? पाकिस्तान छ। ठिक छ। अब यी मध्ये नेपालको सिमाना सबैभन्दा धेरै चाहिँ कुन चाहिँ प्रान्तसँग, के अरे नेपालको, के अरे भारतको सिमाना सबैभन्दा धेरै चाहिँ कुन चाहिँ देशसँग जोडिएको छ? Please comment the answer. ल, एन्सर कमेन्ट गर्नुहोस् त। यो जुन इन्डिया छ नि, हाम्रो नेपाल यो छ यहाँ थोरै, अब इन्डिया त सबै यत्रो छ नि त यो, होइन? अब बङ्गलादेशसँग नि यो कनेक्टेड भएको छ, नेपालसँग नि कनेक्टेड भएको छ, चाइनासँग नि कनेक्टेड भएको छ। यहाँ सार्कको कुरा गरेको छ। अर्को के छ यहाँ? पाकिस्तानसँग कनेक्टेड भएको छ। सो क्वेसन के थियो त? सार्कको सबैभन्दा ठुलो देश भारतको सिमाना सबैभन्दा बढी कुन सार्क राष्ट्रसँग जोडिएको छ भनेर है। सो Note it down, मैले तपाईँलाई यसको अब दुःख दिइनँ। भारतको सिमाना सबैभन्दा धेरै लेन्थमा, इन टर्म्स अफ लेन्थ सबैभन्दा धेरै जोडिएको देश, भारतको सिमाना सबैभन्दा धेरै कुन देशसँग जोडिएको छ? क्वेसन लेख्नु यसरी, कुन देशसँग जोडिएको छ सिमाना धेरै? शब्द त जे लेख्दा नि भइहाल्यो। सबैभन्दा धेरै कुन देशसँग जोडिएको छ? कुन देशसँग जोडिएको छ? कुन देशसँग जोडिएको छ त? The answer is Bangladesh है। यसलाई हामीले फर्मली के भन्थ्यौँ त? इस्ट पाकिस्तान है। बङ्गलादेश कति छ भन्दाखेरि चाहिँ 4076 किलोमिटर, 4076 किलोमिटर। सो यसलाई अब हामीले इङ्ग्लिसमा भन्दाखेरि चाहिँ which country of SAARC shares its maximum border length with India? सार्कको कुन देशले चाहिँ सबैभन्दा लामो सिमाना चाहिँ भारतसँग सेयर गर्छ? Which country of SAARC shares its maximum length, border length with India? कुनले चाहिँ गर्छ भन्दाखेरि चाहिँ बङ्गलादेशले गर्छ। त्यो कति गर्छ त भन्दाखेरि चाहिँ 4076 kilometers, sorry 76 96 है, not 76, it's 96, 4096 kilometers. So Bangladesh shares its maximum border length, that is 4096 kilometer with India. बुझ्नुभयो? सार्कको सबभन्दा ठुलो देश भारतको सिमाना सबभन्दा बढी कुन देशसँग जोडेको छ त? बङ्गलादेश। यसो लाग्छ पाकिस्तान होला जस्तो लाग्छ, हुनसक्छ नि त, तर the answer is Bangladesh है। ल, यति कुरा भयो। अब त्यसपछि अब यो एरियाको कुरा भयो होइन, एरियाको कुरा भइसकेपछि के अरे हाम्रो सिमानाको कुरा भयो। Now let us move on to its geographical area, क्षेत्रफल। त्यो भित्रको कुराहरू अब हेरौँ। यो बाहिरको कुरा त हामीले हेऱ्यौँ होइन, बाहिर कुराहरू हामीले हेऱ्यौँ, यतातिर के छ, यतातिर के छ, यतातिर के छ, यतातिर के त्यो पनि हेऱ्यौँ। तर यो लेख्नुभन्दा पहिला दुई तिनवटा कुराहरू लेख्नु त। नेपालबाट सबैभन्दा नजिकको मुलुक, नेपालबाट सबैभन्दा नजिकको मुलुक। This may be your question. The nearest country from Nepal, the nearest country from Nepal, के यसलाई नेपाल भन्ने, नेपाल that's in Italy है, हामी यसलाई नेपालले भनिदिउँ। कुन चाहिँ एउटा क्वेसन भयो, एउटा यो भयो। अनि नेपालबाट नजिकको सार्क राजधानी, नेपालबाट सबैभन्दा नजिकको सार्क राजधानी, नेपालबाट सबैभन्दा नजिकको सार्क राजधानी, that is pronounced as the nearest SAARC capital city from Nepal है। राजधानी भनेको capital city, the nearest capital or the capital city, the nearest capital or the capital city from Nepal कुन चाहिँ हो त है? सर्फेसली तपाईँले यसको अर्डर सर्डर केही पनि जानु पर्दैन। यो प्रिटेस्टको एक्जाममा त्यो धेरैवटा चाहिँ क्रम मिलाउनुहोस् होइन, arrange the sequence or arrange the countries in terms of capital city distance, त्यो आउँदैन। सिम्पल एउटादेखि दुईवटा चाहिँ तपाईँले याद गर्नु होला, ठिक छ। सो नेपालबाट सबैभन्दा नजिकको मुलुक, अब हामीले थाहा छ यतापट्टि के छ हाम्रो चाहिँ चाइना छ, यतापट्टि के छ हाम्रो इन्डिया छ, यतापट्टि पनि के छ हाम्रो इन्डिया छ, यतापट्टि पनि हाम्रो के छ इन्डिया छ। आज इन्डियनहरूले आफूले इन्डियन भन्दैनन्, भारतीयले के भन्छ, हम कौन है त, हम त भारतीय, not Indians. मैले अस्ति पनि भने यहाँहरूलाई, इन्डियन्सको लिटरल मिनिङ के हो त भन्दाखेरि चाहिँ ब्याकवार्डेड, पिछडिएको भन्ने कुरा बुझिन्छ। इन्डियन्स भनेको चाहिँ पछाडि परेको, अर्थात् भास्को डी गामाले इन्डिया पत्ता लगाए, त्यसपछि युरोपियन्सहरू आउन थाले, त्यसपछि पोर्चुगिज आए, नेदरल्यान्डका आए, चाहिँ अनिहरूको फ्रेन्च आए, अनि त्यसपछि ब्रिटिसहरू आए। उनीहरूले के भन्छ, ओ we are developed, highly civilized, हामी एकदमै चाहिँ विकसित छौँ, हामी हाइली सिभिलाइज पनि छौँ, तिमीहरू अविकसित छौ, तिमीहरू चाहिँ सिभिलाइज छैनौ, त्यस कारण तिमीहरूको सिभिल, तिमीहरूलाई चाहिँ तिमीहरूको सभ्यताको विकास गर्नका हामी भनेर उनीहरू बिस्तारै त्यहाँका क्षेत्रहरूमा चाहिँ व्यापार गर्ने उद्देश्यले चाहिँ छिरेका थिए। बट then उनीहरूले चाहिँ बेलायत लगायतका युरोपियन देशहरूमा विभिन्न व्यापार कानुन बनाएर त्यहाँ ल्याएर लादेर त्यहाँका स्रोत साधन कब्जा गरेर त्यहीँ उद्योग कल कारखाना स्थापना गरेर त्यहीँको स्रोत साधन प्रयोग गरेर त्यहीँ उत्पादन गरेर उनीहरूलाई नै बेचिदिए। इम्पेरियलिजम है, कोलोनाइजेसन यसरी सुरुवात गरेका हुन्। त्यस कारणले उनीहरूले अमेरिकनलाई पनि के भनेको थियो त? इन्डियन्स भनेको थियो। अमेरिकनहरूलाई पनि उनीहरूले के भनेको थियो? इन्डियन्स भनेको के हो त? ब्याकवार्डेड, पछाडि परेका हुन्। टेक्निकली कहिलेकाहीँ यस्तो क्वेसन हुनसक्छ। त्यस कारण इन्डियनहरूले हामी इन्डियन होइन, हामी त भारतीय हो भन्छन् क्या है। ल, अब यसको नेपालबाट नजिकको सबभन्दा नजिकको देश कुन हो भनेर यसो हेर्दा त दुइटै देश जोडिएको छ। बट मैले अस्ति नै भनिसकेको छु तपाईँहरूलाई, यहाँ अब हजारवटा लजिक दिन सकिन्छ, यहाँ दुई तिनवटा लजिक पनि दिन्छ, एउटा कल्चरल लजिक पनि दिन सकिन्छ, एउटा जियोग्राफिकल लजिक पनि दिन सकिन्छ, अर्को भनेको हामीले के हो त भनेर चाहिँ यसको सिभिलाइजेसनको लजिक पनि दिन सकिन्छ। हरेक लजिकले चाहिँ हाम्रो नेपालबाट सबभन्दा नजिकको देश कुन भन्छ त भनेर चाहिँ इन्डिया भन्छ। कज जियोग्राफिकल लजिक हामी कुनमा छौँ त भन्दाखेरि चाहिँ विश्वमा चाहिँ मैले अस्ति भने यहाँ विश्वमा चाहिँ there are 7 major tectonic plates, there are 7 major tectonic plates. हाम्रोभन्दा माथिको प्लेट एउटा कुन छ त भन्दाखेरि चाहिँ there's an Eurasian plate. एउटा यहाँ के प्लेट छ त? युरोप र एसियाको एउटा कम्बाइन्ड प्लेट छ, ठिक छ, एउटा यो छ। This is a major tectonic plate of land or land surface होइन, युरेसियन प्लेट हो। यो युरेसियन प्लेटको मुनि एउटा चाहिँ सहायक प्लेट छ, सानो प्लेट छ। त्यो सानो प्लेटको नाम के हो त? Sub Indian plate. Sub Indian plate यहाँ छ, सब इन्डियन प्लेट छ। सो सब इन्डियन प्लेट भनेको के हो त? आजको जुन मोडर्न डे इन्डिया छ नि, त्यसको चाहिँ बृहत क्षेत्र भएको प्लेट हो त सब इन्डियन प्लेट भनेको हो। त्यही सब इन्डियन प्लेटको हिस्सा नेपाल पनि हो। In this context Nepal is the nearest country from, sorry, India is the nearest country from Nepal, एउटा यो भयो। र अर्को हामीले के भन्छौँ भन्दाखेरि चाहिँ होइन त चाइना पनि त जोडिया छ नि त। No, there's a trans boundary अर्थात् there's trans boundary Himalayas in the north. त्यो भनेको के हो त? जब युरेसियन प्लेट र सब इन्डियन प्लेट कोलाइड भयो नि, त्यसपछि बनेको पर्वतमालाको नाम के हो त भन्दाखेरि चाहिँ हिमालय पर्वतमाला। त्यसपछि बनेको पर्वतमालाको नाम कुन हो त? हिमालय पर्वतमाला। कुन महादेशमा पर्छ? एसियामा। त्यस कारणले एसियालाई के भन्छ? जियोग्राफिकली the last continent भनिन्छ। भौगोलिक रूपमा नेपालको के अरे विश्वको अन्तिम महादेश एसिया भनिन्छ। सो सब इन्डियन प्लेट र युरेसियन प्लेटको कोलिजन हुँदाखेरि बनेको चाहिँ रेन्ज भनेको कुन हो त? हिमालय रेन्ज हो। सो यो हिमालयन रेन्जले चाहिँ के हो त? नेपालको उत्तरतिर चाहिँ के हो त? सिमानाको रूपमा काम गर्छ। दो हामीसँग कुनै त्यस्तो चाहिँ इन्टरनेसनल एग्रिमेन्ट भएर चाहिँ यो नै हाम्रो सिमाना हो भनेर भनेको त छैन, तथापि हाम्रो जुन जोग्राफिकल लोकेसन, जुन हिमालय पर्वतमालाको जुन श्रेणी छ, त्यो श्रेणी नै हाम्रो नेपाल र चाइना बिचका के हुन् त? सीमारेखाहरू हुन्। अब इन्डियासँग त छैन हाम्रो रोटीबेटीको सम्बन्ध भन्छ, there are cultural similarities between Nepal and India. So यो कन्टेक्सबाट हेर्दा पनि के हो त भने चाहिँ the nearest country from Nepal is India, not China. अब चाइना छैन भने के अरे इन्डिया छैन भने त स्वतः रूपमा चाइना भइहाल्यो। But when you are given India and China in the options, please go for India है। भनेको नेपालबाट सबभन्दा नजिकको मुलुक पहिला कुन हेर्ने हो त भन्दाखेरि चाहिँ भारत हेर्ने हो, ठिक छ। त्यसपछि बल्ल अब के हेर्ने हो त भन्दाखेरि चाहिँ चिन। Some of you may have learned the nearest country from Nepal is Bangladesh. अहिले मैले सोधेँ भए तपाईँले त्यही पनि भन्न सक्नुहुन्थ्यो। बङ्गलादेश त के हो त? Third nearest apart from India and China. India र चाइनाले एक्सक्लुजन गरेर हेर्ने भने मात्रै नेपालबाट नियरेस्ट कन्ट्री कुन चाहिँ हो त? बङ्गलादेश हो, ठिक छ। सो नेपाल चिन, सरी भारत चिन, त्यसपछि अर्को के आउँछ त? बङ्गलादेश। कुरा क्लियर छ नि त? ल ल जुमको साथीहरू, did you get my point? मेरो कुरालाई बुझ्नुभयो होइन? अब कसैलाई चाइना भनिदिन्छन्, कसैलाई इन्डिया भनिदिन्छन्, त्यो किन त? You need to know the reason. Geographically हामी एउटै प्लेटमा छौँ, भौगोलिक रूपमा पनि के त हाम्रो जियोमोर्फोलोजी पनि के हो त? इन्डिया र नेपालको के त समान छ। भनेको इन्डियामा जुन खालको चाहिँ श्रेणीहरू छन् हिमालका अथवा पर्वतका, नेपालको ठ्याक्क त्यो एउटै सिमिलर रेन्जमा छ नि त होइन? यस्तो हो अरे के यो के भनेर चाहिँ यतापट्टि युरासियन प्लेट हो, यतापट्टि के त सब इन्डियन प्लेट हो। जब यो दुईवटा प्लेट बिच कोलिजन हुन्छ नि त, यसरी बनायो कि यो सीमाहरू। त्यस कारणले स्वतः रूपमा चाइना र नेपालको त यो ट्रान्स हिमालय जुन छ त्यो त हाम्रो बाउन्ड्रीको रूपमा छँदैछ पहिला, तर नेपाल र इन्डिया बिच त छैन नि त्यो कुराहरू, किनभने हामी एउटै प्लेटको हिस्सा हौँ। That's why no doubt नेपालबाट नजिकको देश कुन हो त? इन्डिया हो, जियोग्राफिकली पनि, कल्चरली पनि, जियोमोर्फोलोजिकली पनि है। ल सो बङ्गलादेश जुन चाहिँ हाम्रो कति नेपालबाट कति दूरी छ त भनिन्छ भन्दाखेरि चाहिँ 27 किलोमिटरको दूरीमा छ भनिन्छ।
सो नेपालको सबभन्दा नजिकको देश कुन हो भन्दा बङ्गलादेश पर्ने होइन, नजिकको देश भारत हो, त्यसपछि चिन हो, एन्ड then Bangladesh. यदि भारत र चिन अप्सनमा छैन भने सीमा चाहिँ जोडिएका भन्दा बाहेकको देश भन्यो भने and then only you can go for Bangladesh as the option, as the correct option है। ल अब कहिलेकाहीँ फोर्थ भनेर सोधिहाल्यो भने फोर्थ भनेर चाहिँ के हो त भन्दाखेरि चाहिँ भुटान, भुटान 32 किलोमिटर्स, ठिक छ। ल अब जाउँ यो क्वेसनमा, नेपालबाट सबभन्दा नजिकको सार्क राजधानी। अब नेपालको सबभन्दा टाढाको राजधानी हामीले के पढेर के फाइदा छ होइन? हामी अब नर्दर्न ल्याटिच्युडमा छौँ, अब हाम्रो ठ्याक्कै साउदर्न ल्याटिच्युडको सबभन्दा फेदमा भएको दूरी कति छ हामीले त सरकारी विषय भएन। हामी कहाँ छौँ त? साउथ एसियामा छौँ। साउथ एसियामा हाम्रोबाट नजिकको देश कुन चाहिँ हो त? भारत भयो। अब नियरेस्ट क्यापिटल सिटी चाहिँ कुन हो त? त्यो महत्त्वपूर्ण होला। अब यसको बारेमा हामी वर्ल्ड जियोग्राफीमा म तपाईँलाई सबै बुझाइदिइहाल्छु, टेन्सन नलिने हो है। ट्रान्स हिमालयज भनेको के हो, मेजर हिमालयज भनेको के हो, हिमालय माउन्टेन रेन्ज भनेको के हो, यसको डिफ्रेन्सेस के के छ, सबैमा आउँछ है। यसमा तपाईँले केही बुझ्नै पर्दैन, जस्ट मैले पढाएको कुरा ध्यान दिने पुग्छ त्यो। ओके, now नेपालबाट नजिकको सार्क राजधानी चाहिँ हामीले केलाई भन्छ त? भुटान। कति किलोमिटर भन्छ त? 400 किलोमिटर। अब यस्तै त 400 त लेखि नरहनु पर्ला नि त, यत्तिको बेसिक हामीलाई त थाहा हुन्छ। So the nearest SAARC capital city from Nepal is Thimphu. भुटानको राजधानी थिम्पू। यो चाहिँ कति दूरीमा छ अरे त भन्दाखेरि चाहिँ Thimphu that is 400 kilometers, that is a distance of 400 kilometers यो भयो। त्यसपछि दोस्रो भनिहाल्यो भने के हो त भन्दाखेरि चाहिँ ढाका। ढाका त्यो भनेको के हो त? बङ्गलादेश। अब यसको दूरी सुरी केही पनि पढ्नु भएको छ भने बिर्सिनुहोस्, चाहिँदैन, नचाहिने कुराहरू चाहिँ पढेर समय वेस्टेज गर्ने होइन, ठिक छ, यो भयो। तर अर्को एउटा चाहिँ के हो त भने चाहिँ नेपालबाट सबभन्दा टाढाको सार्क राजधानी, नेपालबाट सबभन्दा टाढाको सार्क राजधानी, टाढाको सार्क राजधानी, the farthest capital है। फार्देस्ट क्यापिटल चाहिँ के हो त भन्दाखेरि चाहिँ फार्देस्ट सार्क क्यापिटल है, सार्क क्यापिटल त्यो चाहिँ कुन हो त भन्दाखेरि चाहिँ that is माले। कुन देशको त यो? Maldives. That is a distance of 2760 kilometers. ल अकेजनली यहाँबाट यस्तो क्वेसनहरू पनि आइरहेको हुन्छ। So this geographical facts and figures they are all related to our border. सिधै नेपालको भूगोल भने त्यो त क्षेत्रफलतिर घुस्तिहाल्ने होइन क्या, कहाँनिर छ, यसको वरिपरि के छ, सबै सिद्धियो। अब बल्ल यहाँ बिचमा के को कुरा आउँछ, यसको एरियाको कुरा आउँछ। त्यो भने के हो त? क्षेत्रफल है, क्षेत्रफल। अब त्यो क्षेत्रफलको सेग्रिगेसन गर्दै जाने, त्यसलाई सेपरेट गर्दै जाने हो है। ल ल भयो। ल साथीहरू यस्तो गर्ने ट्याक्क सिधिसकेपछि डबल ट्याप। र अर्को थोरै म यहाँ सामाजिक सञ्जालमा पनि बोल्न चाहन्छु। If you are really interested है, अब प्रिटेस्टको तयारी गर्ने सोच्दै हुनुहुन्छ भने, अब हुन त अब भर्खरै विज्ञापन आउँदैछ, अब अहिले के पढ्ने भन्नु होला। अब अहिलेदेखि पढ्न थाल्यो भने के हो त, it makes us easier. हामी यही तरिकाले पढ्छौँ होइन। तपाईँले जब कसरी पढ्नु छ भन्दाखेरि चाहिँ एउटा बुक किन्ने हो अनि नेपालको क्षेत्रफल कति भनेर पढ्नु भएको छ। सो हामी अब के कुरामा अवेर भयौँ त, अब हामी यो बाहिरबाट जेसुकै क्वेसन आए पनि हामी मिलाउँछौँ भन्ने कुरामा अवेर भयौँ, right. In the same way अब हामी अब के को कुरा गर्छौँ त भन्दाखेरि चाहिँ जियोग्राफिकल एरियाको कुरा गर्छौँ। सो अहिलेको जुन करेन्ट सिनारीको प्रेजेन्ट सिचुएसन अथवा करेन्ट अफेयर्सलाई रिलेटेड एउटा घटनाक्रम छ अनि यसको हाम्रो हिस्टोरिकल पोर्सन के छ त्यो दुइटा हामी कुरा गर्छौँ यसमा। अन्त क्षेत्रफललाई फेरि केमा सेग्रिगेट गरिरहेको छ त, Nepal is currently a state of 7 federal provinces, 7 सङ्घीय प्रदेशको हाम्रो के छ संरचना छ। That consist of 7 provinces, 7वटा प्रदेश छन् हामीसँग। अनि हामीसँग के छन् त 753 लोकल लेभल छन्, 77 डिस्ट्रिक्ट छन्, त्यसको डिभिजन वार्ड 6743वटा वार्ड छन् हामीसँग। ठुलो कुरालाई चाहिँ के त सानो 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 पार्दै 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 जाने हो क्या, टुक्राउँदै टुक्राउँदै जाने हो। अनि अगेन त्यसपछि अर्को के आउँछ अब हाम्रो जियोग्राफिकल फिचर्स आउँछ। त्यो जियोग्राफिकल फिचर भनेको टेराइन अथवा तराई, अर्को हाम्रो के त हिल्स पहाड, त्यसपछि अर्को के आउँछ माउन्टेन्स हिमाल आउँछ। त्यसको फेरि जियोग्राफिकल फिचर्सहरू, त्यसको अकुपेन्सीहरू, त्यसले कति कति हिस्सा ओगटेको छ, त्यसको जियोग्राफिकल फिचर्सहरू के के छ, line by line, one by one यसरी जाने हो है। यो सिधै चाहिँ नेपालको क्षेत्रफल कति छ, यो भनेको कति छ, त्यो भनेको चाहिँ एउटा बाँसको झ्याङमा चाहिँ एउटा ढुङ्गा हाने जस्तै हो है। If you want to know in details the facts of geography or in any of the subjects, हामी पढ्ने यसरी हो। So please join us, 3S Education Network यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्दछ है त। ल अब जाउँ एरियामा जाउँ। अब हामी केमा जाउँ त भन्दाखेरि चाहिँ एरिया, क्षेत्रफल। अब हामी केमा कुरा गरौँ त भन्नुहुन्छ भने क्षेत्रफलमा कुरा गरौँ है। जियोग्राफिकल एरिया, भौगोलिक क्षेत्रफल। अब बिचमा छिर्ने हो, बाहिरको कुराहरू त सिद्धियो, अब हामी भित्र छिर्ने हो। जियोग्राफिकल एरिया, जियोग्राफिकल एरिया। अब नेपालको क्षेत्रफल कति भन्दाखेरि चाहिँ नेपालको भौगोलिक क्षेत्रफल भनेको चाहिँ हामीले कति भनेका छौँ त 1,47,181 वर्ग किलोमिटर। त्यो भनेको 56,827 वर्ग माइल, वर्ग माइल। हामी सबैले सुनेकै होला यो, होइन? अब यो त हामीलाई धेरै पटक जाँचमा आइसकेको छ। And one point that needs to be noted, त्यो के हो भन्दाखेरि चाहिँ जस्तै यो हाइटहरूको जुन लेन्थहरूको कमन कुरा हुन्छ नि, जस्तै नेपालको भौगोलिक क्षेत्रफल कति छ भन्दाखेरि चाहिँ मैले यो लेखेँ होइन। अब यो त सबै सारा नर्सरीको बच्चालाई पनि थाहा हुन्छ यो। सो यसलाई युनिक तरिकाले सोधिन्छ। त्यो भने केमा त स्क्वायर माइल्समा सोधिन्छ। वर्ग माइल भनेको that's 56827 square miles. यसलाई हामीले के भन्छौँ? स्क्वायर माइल्स भन्छौँ नि होइन, वर्ग भनेको स्क्वायर। अनि त्यसपछि सगरमाथाको हाइट कति छ भन्दाखेरि हामीले 8,848.86 मिटर भन्छौँ नि। अब त्यसलाई फिटमा पढ्ने, किनभने त्यो 8,848.86 मिटर भनेको सारा दुनियाँलाई थाहा छ। त्यसै गरी तिलिचो तालको 4,919 मिटर हामीले पढाएका छौँ नि। 3611.5 भने हामीले सेफ फोक्सुन्डो तालको हामीले हाइट पढिरहेको छौँ नि। विश्वको सबभन्दा अग्लो झरना एन्जल झरनाको 979 मिटर भनेर पढिरहेको छौँ नि। हो त्यस्तो कुराहरूलाई चाहिँ अलिकति केमा पढ्ने, अब फिटमा पढ्ने, अथवा स्क्वायर किलोमिटर्सलाई हामीले के स्क्वायर माइल्समा पढ्दैन, कमन कुराहरूलाई, बुझ्नुभयो? त्यो कुराहरू सोधिन्छ कि। अब कमन त सबैलाई थाहा छैन नि, सगरमाथाको उचाइ कति हो भनेर मिटर भनेपछि आज सबैलाई थाहा छैन, हामीले नपढे पनि थाहा छ, तर फिटमा सोधिन्छ। फिटमा पनि एउटा एप्रोक्सिमेसन, एउटा पोइन्ट फिगरमा अर्को के हो त एक्सक्लुडिङ पोइन्ट फिगर, शून्यान्तर गरेर सोधिन्छ है। सो यो चाहिँ तपाईँलाई सचेतना भयो। ओके, अब मैले लेखेको यो नेपालको क्षेत्रफल सही छ कि छैन त कमेन्ट गर्नुहोस् त। ल साथीहरू जुममा भन्नुहोस्, मैले लेखेको क्षेत्रफल सही छ कि छैन त, ल कमेन्ट गर्नुहोस् त यो। अनि अर्को एउटा क्वेसन, अनि अर्को म एउटा कुरा लेख्छु अनि टेल मी मैले लेखेको कुरा सही हो कि होइन भनेर है। जस्तै हामीले के भन्छौँ त, नेपाल, हामीले सबै स्रोत सामग्रीमा पढेको कुरा त्यही हो नि, नेपाल क्षेत्रफलको दृष्टिकोणले, नेपाल क्षेत्रफलको दृष्टिकोणले, नेपाल क्षेत्रफलको दृष्टिकोणले विश्वमा कतिौँ स्थानमा आउँछ ल भन्नुहोस् त, विश्वमा कतिौँ स्थानमा पर्दछ, कतिौँ स्थानमा पर्दछ त, कतिौँ स्थानमा पर्दछ ल भन्नुहोस्, एन्सर it. ल पूजा मिसले 56,956 वर्ग माइल भन्नुभएको छ। How did this come, from where did this come, यो कहाँबाट आयो? ल 93 भन्नुभएको छ। Is it 93? 93 हो त यो? ल मैले यो लेखिदिएँ 93। 93 स्थानमा हामीले पढेका छौँ, यही पढेका छौँ होइन त, यही पढेका छौँ नि त। बट अब यहाँ तपाईँलाई म फ्याक्ट दिन्छु यहाँनिर है। जस्तै यो क्वेसन चाहिँ हाम्रो सेक्सन अफिसरमा सोधेको क्वेसन हो। सेक्सन अफिसरमा you can go through the past questions from 2007-9 that was asked in section officer. Section अफिसरको हाम्रो प्रिटेस्टमा अथवा भनौँ प्रथम पत्रमा चाहिँ प्रिलिमिनरीमा सोधेको क्वेसन हो। त्यहाँ क्वेसन के भनेको छ, नेपाल क्षेत्रफलको आधारमा अथवा क्षेत्रफलको दृष्टिकोणले विश्वमा कति स्थानमा पर्छ भनेर क्वेसन सोधिएको छ। र यो त विकल्पमै छैन त। त्यहाँ मिल्ने अप्सन भनेको के हो त भन्दाखेरि चाहिँ त्यहाँ मिल्ने एउटा मात्रै अप्सन के छ भन्दाखेरि चाहिँ 90 आउँछ, 90 छ। If you don't believe me you can go through the past questions. तपाईँ विगतका क्वेसनहरूमा गएर हेर्न सक्नुहुन्छ है। यो सामाजिक सञ्जालमा 93 93 93 भनेर यो घोक्रो फुलाएर यो जुन भनिराखेको छ नि, गो टु the fact, तथ्याङ्कको पछाडि लाग्नुहोस्, साउजी सञ्जालको पछाडि नलाग्नुहोस्। 93 अहिलेसम्म अप्सनमा आएकै छैन हामीलाई, 79मा आएको छ। र यो कुरा कहाँ छ त अब थाहा छ तपाईँलाई? क्लास 10को सोसियल स्टडी बुक हेर्नु भएको छ? क्लास 10को भूगोलको पुस्तकमा हेर्नुहोस् त, क्लास 10को भूगोल यहाँ छ नि। यसमा जुन चाहिँ नेपाल सरकारको हाम्रो शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अथवा भनौँ हाम्रो मानव स्रोत विकास केन्द्रबाट प्रकाशित भएको कक्षा 10को भूगोलको पुस्तकमा चाहिँ नेपाल क्षेत्रफलको दृष्टिकोणले विश्वमा कति स्थानमा पर्छ भनेको छ? 90 स्थानमा पर्छ भनेको छ। जब सरकारी तथ्याङ्कलाई हामीले नहेरेर यो बजारिया तथ्याङ्क अथवा हाम्रा यी बजारका यी गाइडबुकलाई हेरेर चाहिँ आधार मानेर चाहिँ यो धारणा बनाइरहेको छौँ। 90 छ त्यहाँ। अब फेरि कुरा गर्नुहुन्छ 90 यो पनि आएन। यही वर्ष बिमा समितिको यहाँले एक्जाम दिनुभएको थियो थिएन? बिमा समिति, त्यस कारण म भन्छु सधैँभरि 5 क्वेसनले के अप्सन राखेको छ? बिमा समिति पाँचौँ, यो पाँचौँमै हो, यो पनि 2079मै हो। त्यहाँ अप्सन छैन, त्यहाँ सायद 85, 86, 87, 88 89सम्म छ, 89सम्म छ। त्यहाँ मिल्ने भनेको यसको नियरेस्ट अप्सन भनेको कति मात्रै हुनसक्छ त? 89 औँ यो हुनसक्छ। What will you do? अब के गर्नुहुन्छ? सो जीके त फ्याक्ट हो, general knowledge that's based on stat, यो त तथ्याङ्कमा आधारित छ। तर तथ्याङ्क नै गलत पढिरहनु भएको छ त। यो पनि आइसकेको जाँचमा, यो पनि आइसकेको जाँचमा। अनि 93 भनेर रट्टा मारेछ, घाँटी फुक्ने गरी हामी कराइ छौँ। यदि भोलि यो पनि आएन भने यो पनि विकल्प भने त्यो पनि हुनसक्छ। भन्न खोजेको के त भन्दाखेरि चाहिँ कहिले पनि डेटा भनेको चाहिँ के एउटा मात्रै हुँदैन क्या। There are lots of institutions, विभिन्न संस्थाहरू छन् जसले चाहिँ नेपालको क्षेत्रफललाई चाहिँ अब वर्ल्डमा कतिवटा कन्ट्री छन् त, संयुक्त राष्ट्रसङ्घ प्रणालीलाई आधार मान्ने हो कि होइन? अनि त्यसपछि हाम्रो के अरे युएसएसको गठबन्धनले गरेको तथ्याङ्कलाई आधार मान्ने हो कि केलाई आधार मानेर चाहिँ यो सङ्ख्या निकाल्ने हो त? वर्ल्डमा चाहिँ हामीले आइल्यान्डहरूलाई सबैले गनेर हो कि यो ठ्याक्कै यही स्रोत हो भन्ने कुरा छैन नि त। त्यस कारणले हाम्रो नेपाल सरकारको तथ्याङ्कले के भन्छ त भन्दाखेरि चाहिँ यो भन्छ, मैले भनिसकेँ नेपाल सरकारको भनेको हाम्रो नेपाल सरकार शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्रकाशित कक्षा 10 को भूगोल विषयमा चाहिँ नेपाल क्षेत्रफलको दृष्टिकोणले विश्वमा 90 स्थान पर्छ भन्छ। This is our key point, यो भयो। अब यो जाँचमा आएन भने यसको नियरेस्ट कुन हुन्छ? यो पनि हुन्छ। अब यो पनि आएन भने के हुन्छ? यो पनि हुनसक्छ। कहिले पनि ठ्याक्कै एउटै तथ्याङ्क चाहिँ भन्ने यहाँ हुन्न। सो यो नोट it down. यो पनि यो सोधेको छ, यो सोधिसकेको छ, मैले कहाँ सोधेको छु त्यो पनि लेखिदिएको छु। You can go through that, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँले। तर हामीले जुन 93 93 भनेर चिच्चा चिच्चा छ नि, यो अहिलेसम्म सोधेकै छैन। सो बी अवेर है। ल ल नोट गर्नुहोस् त, त्यसपछि म अगाडि जान्छु। ल अब हाम्रो यो क्षेत्रफल, अब यसलाई हामीले विश्वमा 93 स्थानमा भनेर त एउटा फेल खाइसकिहाल्यो। अब अर्को जाँचमा आउने क्वेसन के हो त? यो क्षेत्रफल हाम्रो नेबरिङ कन्ट्रिजहरू, त्यो भनेको त इन्डिया र चाइना, त्यो भनेको ठुल्दा र माइल्देशसँग तुलना गर्नु परेन? पक्कै पनि पऱ्यो नि त, होइन? भयो, म अगाडि गएँ। अब त्यसपछि नेपालको क्षेत्रफलको तुलना, होइन, क्षेत्रफलको तुलना, अब अहिले नेपालको क्षेत्रफल कति भएको छ त्यसमा म आइहाल्छु। क्षेत्रफलको कम्पेरिजन है, तुलना, that is comparison. अब हामीले कोसँग कम्पेरिजन गर्ने त भन्दाखेरि चाहिँ दुई तिनवटा कुरा हामीले हेर्नुपर्छ यसमा। एउटा त विश्वको सबभन्दा ठुलो देश भन्छौँ नि हामीले रुसलाई, होइन, ठुलो देश रुस भन्छौँ। नेपाली यसलाई हामीले रुस भन्छौँ भने अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ? रसिया, रसिया भन्छ नि त, रुस अथवा रसिया यो भन्छ नि यसलाई, होइन। अब हामीले के पढेको छ थाहा छ? नेपाल रसियाभन्दा चाहिँ कति गुणाले सानो छ त भन्दाखेरि चाहिँ 157 गुणाले सानो छ भन्छौँ, 157 गुणाले सानो भन्छौँ। अब यही कुरा हामीले गलत पढिरहेछौँ, होइन। अब टिके क्वेसन पढ्दा त हामीले यसरी पढिरहेछौँ नि, 157 गुणाले सानो छ भनेर, but this is not the fact. यो रुस भन्दा होइन, त्यतिखेरको यो रुस थिएन, यो के थियो त भन्दाखेरि चाहिँ युएसएसआर। त्यो भनेको चाहिँ सर्टकटमा भन्दाखेरि चाहिँ यसलाई हामीले के भन्छौँ त? सोभियत सङ्घ, सोभियत सङ्घ होइन, सोभियत युनियन, सोभियत युनियन थाहा छ हामीलाई, रसियन राज्य क्रान्ति थाहा छ। 1917 अक्टोबर 25मा रसियन राज्य क्रान्ति सफल भइसकेपछि भ्लादिमिर लेनिनको नेतृत्वमा के भन्छ त? सरकार बन्छ। सो त्यसपछि Vladimir Lenin the first communist president पनि भन्छौँ उसलाई हामीले, होइन। उनको नेतृत्वमा चाहिँ साम्यवादी विचारधारा यानि कि कम्युनिजमको के भयो त? प्रमोसन भयो, प्रचार प्रसार भयो। त्यसपछि जुन जुन देशहरू कम्युनिजमको विचारधारामा एउटै साझा धारणा बनाए अथवा त्यसमा चाहिँ समाहित हुन चाहे। They formed a union known as USSR, Union of Soviet Socialist Republics. Socialist भनेको के त? समाजवादी विचारधाराप्रति प्रेरित भएर गठन भएको एउटा सङ्गठनको नाम के त? युएसएसआर। त्यहाँ धेरैवटा समाजवाद विचारधारामा आस्थावान हुने देश तथा आस्था राख्ने देशहरू चाहिँ एकीकृत भएर बनेको सङ्गठन युएसएसआर हो। यसको टोटल एरियाभन्दा हामी यतिले गुणाले सानो हो। बट then के भयो त? इन the year 1991 यो युएसएसआरको के भयो त भन्नुहुन्छ भने विघटन भयो। This was dissolved. When was USSR dissolve भन्दाखेरि चाहिँ in the year 1991 AD, 1991मा गएर के भयो त? युएसएसआर फर्मली के भयो त? Dissolve. That dissolve into 15 different autonomous states. 15वटा स्वायत्त राज्यहरूको जन्म भयो। र ती 15 देशमध्ये एउटा कुन चाहिँ देश जन्मियो त भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ट फेरि कुन देश भयो त भन्दाखेरि चाहिँ रसिया। रसिया भयो। रसिया फेरि 1991मा के भयो त? स्वतन्त्र रुस भयो, होइन? र योभन्दा चाहिँ अब हामीले के भन्छ भन्दाखेरि चाहिँ 116 टाइम्स, 116 टाइम्स चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी रसियाभन्दा के छौँ त? स्मलर छौँ। We are 116 times smaller to Russia. र 2014मा एउटा घटना यहाँलाई थाहा छ होला, युक्रेन, अहिले रसिया र युक्रेन क्राइसिस थाहा छ। युक्रेनको एउटा ठाउँको नाम के हो त? क्रिमिया। क्रिमिया पक्कै पनि सुन्नुभएको छ। 2014मा रसियाले युक्रेनको क्रिमियामाथि कब्जा गरेपछि के छ? त्यसको क्षेत्रफल विस्तार भयो। That led Russia into the Black Sea. त्यो बाटो हुँदै के हो त? ब्ल्याक सीको मार्ग हुँदै व्यापार गर्न थालेको थियो। र जब यो आयो, क्रिमिया जोडेपछि के हो त? 116.35 टाइम्स। अब कहिलेकाहीँ एप्रोक्सिमेटली सोध्यो भने नेपाल अहिलेको रसियाभन्दा कति गुणाले सानो छ त भन्दाखेरि चाहिँ Nepal is 116.35 times actual भयो। अब होलसममा लगभग भन्यो भने चाहिँ त्यो कति हुन्छ त? 117 गुणाले नेपाल सानो हुन्छ। Depends how are the option placed in our examination. हाम्रो एक्जाममा चाहिँ अप्सनहरूलाई कसरी प्लेस गरिरहेको छ। अब मैले भनेको कुरा जाँचमा आउँछ भने होइन, कुरा के हो त? यो चाहिँ यस्तो हो है। त्यो क्वेसन मेकरले भोलि चाहिँ होइन यही कुरा हो भनेर राखिदियो भने ठिक छ, it's fine. तर यो एकैचोटि आउँदैन, किनभने there are different logics behind this. यो युएसएसआर डिसइन्टिग्रेट भयो अथवा डिजल्भ भएर के भयो त? इन्डिपेन्डेन्ट रसिया बन्यो। जुन इन्डिपेन्डेन्ट रसियाले पछि 2014मा गएर क्रिमियालाई चाहिँ अक्वायर गर्यो, त्यसपछि नेपालको एरियाको कम्पेरिजन गर्दा यति हुन्छ। अब यीमध्ये उपयुक्त विकल्प जाँचमा कुन आउँछ? That is your answer. र जाँचमा कहिले पनि तपाईँले माथि हेर्नु भएको छ, सेलेक्ट the के भने हुन्छ? सुइटेबल अल्टरनेटिभ्स भने हुन्छ। सेलेक्ट the right answer कहिले पनि भने आउँदैन, उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। So what may be the suitable option depends, जुनसुकै पनि हुनसक्छ। You can answer the question according to the options placed in our paper. जे जे प्रश्नपत्रमा जे जे राखेको छ त्यही अनुसार एन्सर गरिदिनुहोस्। यो भयो नि त, यो भयो। त्यसपछि अब हाम्रो ठुल्दाई, ठुल्दा भनेको के हो त? चिन। चिनभन्दा नेपाल कति गुणाले ठुलो हो त भन्दाखेरि चाहिँ, के अरे चिनभन्दा नेपाल कति गुणाले सानो त? 65 गुणाले सानो। यो सेक्सन अफिसरमा आएको क्वेसन है, दुईवटा आएको छ अनि उल्टो राखिदिएको छ, इन्डियाको चाहिँ उल्टो राखिदिएको छ। र त्यसपछि हामी मालदाई, मालदा भनेको भारत, भारतभन्दा नेपाल कति गुणाले त? 22 गुणाले के हो त? नेपाल सानो छ। That is Nepal is 65 times smaller to China, whereas 22 times smaller to or smaller than India. ल यो किवर्ड यो नबिर्सिने, 65 र 22, ठिक छ। ल अब अहिलेसम्म हामीले क्वेसनले जनसङ्ख्यामा सोधेको थिएन, बट लास्ट इयर लुम्बिनी प्रदेशको पाँचौँमा एउटा क्वेसन सोधेको छ, नेपाल जनसङ्ख्याको आधारमा विश्वको कति स्थानमा पर्छ भनेर, ठिक छ। नेपाल विश्वमा जनसङ्ख्याको आधारमा एकचोटि सोधेको छ अहिलेसम्म यो क्वेसन है, 81 होस् या 80मा होस् क्वेसन आएको छ, लुम्बिनी पाँचौँमा आएको छ प्रदेश लोकसेवामा, ठिक छ। सो त्यो हुँदाखेरि चाहिँ इन टर्म्स अफ पपुलेसन, जनसङ्ख्याको आधारमा नेपाल विश्वमा अहिले यो 2025 को इन्डको स्टार्ट हो है, विश्वमा कति स्थानमा छ त भन्दाखेरि चाहिँ 51 स्थानमा छ। इन टर्म्स अफ पपुलेसन 51 स्थानमा छ। अनि जहिले पनि के हो त एक खण्डका वाट्स the source भन्दाखेरि चाहिँ वर्ल्ड वर्डोमिटर, It's world worldometer that displays the world population on a daily basis. यसले के हो त दैनिक रूपमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ वर्ल्ड पपुलेसन के हो त हाम्रो जुन जन्म मृत्यु घटनाहरू जस्तै दैनिक रूपमा चाहिँ हाम्रो एड गरिन्छ नि, यसले दिनदिनै देखाइदिन्छ। सो यसको 2025को अन्तिम सोर्स अनुसार चाहिँ नेपाल चाहिँ हामीले 49 49 भनेर पढिरहेको छौँ। जनसङ्ख्या भनेको it's a changing phenomenon, यो त परिवर्तन योग्य तथ्याङ्क हो नि त। जनसङ्ख्या भनेको त एउटा घट्ने बढ्ने यो प्रक्रिया हो, त्यस कारणले यो तथ्याङ्क चेन्जेबल छ। सो 2025को इन्डको भने मैले 26को भनेको छैन। 2025को इन्डसम्म नेपालमा Nepal is placed in 51st position in terms of population in the world, ठिक छ। त्यसपछि अब भारत अहिले के हो त the most populated country in the world that is India. इन्डियाको जनसङ्ख्या कति पुगेको छ? 147 अर्ब पुगिसकेको छ। हाम्रो 3 करोड पनि छैन, उनीहरूको 147 अर्ब पुगिसकेको छ। त्यो भनेको कति हो त भन्दाखेरि चाहिँ इन्डियाभन्दा हामी के हो त 49.2 टाइम्स सानो हो है। अब यसलाई एप्रोक्सिमेटली भन्दाखेरि चाहिँ रफ फिगरमा भन्दाखेरि हामीले एप्रोक्सिमेटली 0.2 भनेको के हो त 49 नै हो। एप्रोक्सिमेटली नेपाल के हो त 49 times smaller to India in terms of population, यो भइहाल्यो। इन the same है। अब हाम्रो दोस्रो चाहिँ छिमेकी कुन हो त चिन। अब यसको 147 अर्ब छ भने त्यसको कति छ? 141 अर्ब छ है। 141 करोड भनेको 1 अर्ब 41 करोड, अर्को 1 अर्ब 47 करोड, 147 करोड एउटाको 141 करोड छ। हाम्रो 2023बाट कसले बिट गर्न थालेको थियो? इन्डियाले बिट गर्न थालेको। किन भन्दाखेरि चाहिँ चाइनाले त्यो वर्ष के अडप्ट गरेको थियो त? वान चाइल्ड पोलिसी, एक बच्चा जन्माउने नीति आत्मसात गरेको थियो। त्यस कारणले त्यही वर्षबाट इन्डियाले लिड गरिरहेको छ 2023को इन्डबाट। सो अहिले पनि यसको 147 करोड छ, यसको कति छ त जनसङ्ख्या? 141 करोड छ। त्यो भनेको पोइन्टमा हाम्रो लगभग 48.989899 त्यस्तै हुन्छ। कति हुन्छ त यो भनेको भन्दाखेरि चाहिँ 48.98 अथवा 99 गुणा यो भनेको एप्रोक्सिमेटली यो पनि कति हुन्छ? यति नै हुन्छ क्या। ठ्याक्कै जनसङ्ख्या त यति नै यति नै भनेर दिँदैन नि त। त्यहाँ दिएको कसरी थियो? 44, 45, 46, 47, त्यतिखेर त्यो एन्सर 47 हुन्थ्यो। अब यो दियो भने 45, 46, 47, 48 भन्यो भने 49 भन्यो भने अब 48 छ भने 48सम्म त भइहाल्यो। 49 आयो भने यो त के हो त? लगभग 49 हो नि त यो त। यो पनि कति हो त? 49 हो नि त। सो पोइन्टलाई चाहिँ रेस्ट्रिक्ट गरेर अथवा शून्यान्तर गरेर सोध्यो भने दुइटैको के हुन्छ एन्सर? 49 हुन्छ आजको दिनसम्म छ नि, आजको दिनसम्म। Tomorrow the data may change, यो डेटा के हुनसक्छ त? परिवर्तन हुनसक्छ है। भयो ल ल मलाई यहाँ एलिजी त कति छिटो समय जान्छ हौ। ल आज यति गरौँ, to be continued, to be continued. लास्टमा एकचोटि फेरि विज्ञापन गरिहाल्छु है, साथीहरूलाई थाहा नहुनसक्छ। अब हुन त चुनाव लागिसकेको छ, म चुनावपछि पढ्छु। अस्ति अब धेरै साथीहरूले चाहिँ म चुनावपछि पढ्न आउँछु भनेर चाहिँ अब पेमेन्ट गरिसक्नु भएको छ, पढ्न आउनु भएको छैन, चुनाव लागिसक्यो साथीहरूलाई। त्यस कारणले अब यदि यहाँहरू प्रि टेस्टको तयारी गर्दै हुनुहुन्छ होइन, फर्स्ट पेपरको यसलाई एकैचोटि कटाइदिउँ भनेर राम्रोसँग पढ्न चाहन्छु, पढ्छु भनेर सोच्नु भएको छ भने एकपटक यो क्लास लिनुहोस् है। र त्यसको लागि चाहिँ यहाँहरूलाई 3S एजुकेसनको यो ई-लर्निङ प्लेटफर्ममा सम्पूर्ण साथीहरूलाई स्वागत छ, ठिक छ। र यसमा अब तपाईँले कसरी जोडिने भन्ने लाग्छ भने चाहिँ यहाँ तपाईँहरूको चाहिँ के छ, हामीसँग कन्ट्याक्ट नम्बर छ, ठिक छ। We have our official contact numbers over here. यो हाम्रो 3S एजुकेसनको यो हाम्रो अफिसियल लोगो भइ नै हाल्यो है। र तपाईँहरूको अहिलेको चाहिँ अब हाम्रो फी स्ट्रक्चर चाहिँ हाम्रो कति छ त भन्दाखेरि चाहिँ 5000 छ है, 5000 छ। र हामी सबै तिनटै पेपर, एउटा फोर्थ पेपर, फिफ्थ पेपर, अर्को सिक्स्थ पेपर, ठ्याक्कै तपाईँहरूको क्लास के त डबल जस्तो लाग्छ कि, किन भन्नु न, यो नेपाली मिडियममा पनि हुन्छ, यो इङ्ग्लिस मिडियमबाट पनि हुन्छ क्या है। तपाईँलाई अब म नेपाली बुझ्दै बुझ्दिनँ, भुत्लाबाङ बुझ्दिनँ भन्नुहुन्छ भने you can join us, किनभने म तपाईँलाई यसरी नै भन्छु। किनभने कुनै कुनै कुरा चाहिँ ठ्याक्क अब टोटल इङ्ग्लिस लगायो भने फेरि के त नेपालीमा के भन्ला, अब भोलि चाहिँ हाम्रो उष्ण मनसुनी हावापानीलाई के भनिन्छ भनेर सोध्ला, ट्रपिकल मनसुन क्लाइमेट भनेर तपाईँलाई नेपालीमा थाहा होला, अङ्ग्रेजीमा थाहा नहोला। जस्तै त्यो किवर्ड्सहरूमा हुन्छ नि जहाँ टेक्निकलिटिज हुन्छ, त्यसलाई चाहिँ म तपाईँलाई दुइटै मिडियममा बुझाउने प्रयत्न गर्नेछु। सो हामी अब फोर्थ, फिफ्थ, सिक्स्थ, अब फिफ्थ सिक्स्थको तपाईँको सिलेबस यही हो, यसलाई नै अलिकति तोडमोड गरेर आउने हो सिक्स्थको नै होइन। यसको अब रफ त आइसकेको छ, सो सिक्स्थको लागि पनि अब अर्को वर्षबाट तपाईँहरूले के हो त, प्रिटेस्ट पास गर्नुपर्छ। सो त्यो इच्छा छ भने यहाँ छ। सो हाम्रो कन्ट्याक्ट डिटेल्सहरू यहाँ छ। You can join us or you can call us, अथवा हाम्रो लाइभमा भएको साथीहरूले मी लेख्दा पनि हुन्छ, हाम्रो साथीले इन्स्ट्यान्ट फिडब्याक दिनुहुन्छ। होइन, एडमिसन हामी भित्रको त तपाईँ त सबै एडमिसन गरिसक्नु भएको साथीहरू भनेको पनि बाहिर हामी आज लाइभमा पनि छौँ नि त है, लाइभमा छौँ। केही छ समस्या? So this is the way to study है। स्टडी यसरी गर्ने हो, पढ्ने यसरी हो। त्यो एउटा क्वेसन लेखेर चारवटा अप्सन लेखेर चाहिँ त्यो चाहिँ यो भने यो भने त्यो के हुन्छ? You need to understand the context of the topics. हरेक टपिकको फरक फरक अप्रोच हुन्छ, हरेक फरक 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 कन्टेक्स्ट हुन्छ। हिस्ट्री भनेको it's all about story telling, geography is all about our periphery, हाम्रो परिवेश हो त्यो, होइन? कन्स्टिट्युसन भनेको हामीले बुझ्नै पर्ने कुरा हो, होइन? म्याग्नाकार्टाको धारा 54ले के भन्छ? कानुन सबैले जान्नै पर्छ, सबैले मान्नै पर्छ। पर्दै पर्दैन? पर्छ। इन्टरनेसनल अफेयर्स भनेको it's all about your updateness, updateness हो यो है। ठिक छ, ल यति भन्न चाहन्छु। ल पवन कुमार ओली सरले मी भन्नुभएको छ, तपाईँलाई हाम्रो साथीहरूले कल गर्नुहुन्छ। ल निर्वाचन लागिसक्यो, अब निर्वाचनमा धुमधामसँगले जाने, गाउँघरतिर जाने, भोट हाल्ने, होइन? र भोलि नेपालको निर्वाचन प्रणाली त्यसको भिडियो चाहिँ युट्युब च्यानल सन्तोष खड्का जीके वर्ल्डमा चाहिँ भोलि आउँछ है, यसमा आउँछ। सो भोलि बिहान म यसलाई रेकर्ड गरेर यसको ट्रेलर चाहिँ म पेजमै हाल्छु, सन्तोष खड्का जीके वर्ल्ड। अब मेरो यो च्यानल त डेड भइसक्यो होला, कति भइसक्यो मैले नचलाएको यो है। अब यो सबै हामीले भोट हाल्ने तरिका सबै सिकाउनेदेखि लिएर म तपाईँहरूलाई ट्याक्कसँगले भोलि यसको एउटा सानो आधी घन्टा जतिको चाहिँ भिडियो बनाएर पोस्ट गर्नेछु। होप यो इन्फर्मेटिभ हुनेछ तपाईँहरूलाई है त। सो ह्याभिङ सेड that, आजको लागि चाहिँ बिदा हुन चाहन्छु। Have a wonderful night, good night, sweet dreams, नमस्कार, शुभरात्रि।